हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुको सामु यो लबड बनाउन गइरहेको छु। लबड चाहिँ बनाउन एकदम सजिलो छ अनि धेरै राम्रो छ। अनि त्यसको निम्ति हामीलाई चाहिन्छ धागो। मैले दुई कलरको धागो लिएको छु अनि एउटा सिजर धागो काट्नलाई अनि एउटा लबड अनि एउटा क्रुस लिएको छु। क्रुस चाहिँ मैले 3.50 mm को लिएको छु। अब हामी बनाउनेछौँ। सुरुमा बनाउनुभन्दा पहिले हामीले यसरी नट लगाएर जोडिदिनेछौँ लाबरसँग। यसरी लाबरलाई यसरी जोडिदिनु होला पहिले। जोडिसकेपछि हामी यसरी जोडिसकेपछि मैले त्यही नट लगाएँ अनि अर्को एउटा चेन बनाएँ। त्यस पछाडि हामी डबल क्रोसे गर्दै जानेछौँ। यसरी डबल क्रोसे गर्दै जाने। यो लबरको वरिपरि मजाले डबल क्रोसे गर्दै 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 हामी जानेछौँ। अनि यो डबल क्रोसे गर्दा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईको लबरको साइज कत्रो छ त्यो अनुसारले बनाउनु होला। मेरो लबर चाहिँ ठिक्ककै छ, त्यही भएर मैले चाहिँ धेरै ठुलो बनाइनँ। मैले 60वटा जम्मा गरेर 60वटा डबल क्रोसे बनाएको छु। तपाईहरुले चाहिँ आफ्नो हिसाबले यदि लबर ठुलो छ भने बढी पनि बनाउन सक्नुहुन्छ अनि सानो छ भने थोरै पनि बनाउन सक्नुहुन्छ, राम्रो देखिन्छ। अब चाहिँ मैले बनाइसक्नु आँटेको छु, अन्तिम स्टिचमा आइपुगेको छु। अब चाहिँ म त्यो पहिलेकै ठाउँमा म यसरी जोडिदिनेछु। पहिलो स्टिचमा स्लिप स्टिच लगाइदिनेछु। यसरी स्लिप स्टिच लगाइदिने। त्यस पछाडि फेरि हामी तीनवटा चेन बनाउने। फेरि हामी डबल क्रोसे गर्दै जाने। अब चाहिँ हामीले प्रत्येक स्टिचमा 2 डबल क्रोसे गर्ने, इन्क्रिज गरेर प्रत्येक एउटै चेनमा दुईटा डबल क्रोसे गर्दै जाने। यसरी यहाँ मैले गरे जस्तै तपाईहरुले प्रत्येक स्टिचमा डबल क्रोसे गर्दै जाने। यसरी डबल क्रोसे गर्दै जाने। यदि तपाईहरुलाई यो मैले बनाएको भन्दा पनि धेरै नै ठुलो बनाउनु मन छ भने तपाईहरुले तीनवटा पनि गर्न सक्नुहुनेछ, तीनवटा डबल क्रोसे। म चाहिँ यहाँ अन्तिम भागमा आइसकेको छु। यसरी फेरि त्यो पहिलेकै स्टिचमा यसरी स्लिप स्टिच लगाइदिएर फेरि मैले चाहिँ यहाँनिर दुईटा चेन लिएर हाफ डबल क्रोसे गरेको छु। अब चाहिँ हामी हाफ डबल क्रोसे गर्दै जाने। अब चाहिँ हामी यहाँनिर एउटामा सिङ्गल हाफ सरी एउटामा हामी हाफ डबल क्रोसे गर्ने र अर्को स्टिचमा गएर इन्क्रिज गर्ने।
1 half double crochet, next stitch 2 half double crochet, 1 2, again next stitch half double crochet गर्ने, 1 हाफ डबल क्रोसे। यसरी हामी गर्दै जानेछौँ।
क्रोसे बनाएँ, अर्कोमा 2 हाफ डबल क्रोसे गरेर म बनाउनेछु। मैले यहाँ बनाइसकेको छु। अन्तिममा फेरि पनि म यसमा 2 हाफ डबल क्रोसे बनाउनेछु एउटै स्टिचमा। यसरी मेरो सकेको छ। अब म यहाँनिर पहिलो यो स्टिचमा लगेर स्लिप स्टिच लगाइदिनेछु। स्लिप स्टिच लगाउनुको निम्ति चाहिँ मैले कलर अर्को चेन्ज गर्ने भएको कारणले गर्दा मैले सेतोले गरेको छु। सेतोले यसरी गरिसकेपछि त्यो रातोलाई चाहिँ तपाईँले तानिदिनु भयो भने टाइट हुन्छ। अनि यसरी हामीले चाहिँ स्लिप स्टिच लगाएर सेतोबाट गर्नेछौँ। एउटा स्लिप स्टिच लगाएर मैले दुईटा चेन ताने। अब हामी अर्को स्टिचमा गएर चाहिँ सिङ्गल क्रोसे गर्नेछौँ। फेरि 2 चेन तानेर अनि अर्को स्टिचमा गएर सिङ्गल क्रोसे गर्ने।
फेरि 2 chain, next stitch 1 single crochet, फेरि पनि 2 chain, next stitch 1 single crochet। यसरी गर्दै गर्दै 2 chain and 1 single crochet next stitch, यसरी हामीले गर्दै गर्दै पुरै हामी वरिपरि यसरी बुन्नेछौँ। 2 chain and next stitch single crochet, 2 chain next stitch single crochet। यसरी बुन्दै बुन्दै हामी प्रत्येक स्टिचमा हामी सक्नेछौँ। यसरी तपाईहरुले यसरी नै गर्नुहोला। 2 chain अनि next stitch single crochet, 2 chain next stitch single crochet, यसरी गर्दै हामी सकाउनेछौँ वरिपरि। त्यस पछाडि हामीले पहिलेको स्टिचमा गएर हामी स्लिप स्टिच लगाइदिनेछौँ। स्लिप स्टिच लगाएर फेरि एकचोटि तपाईले यसरी गरेर कसिदिनु होला अनि यान काटिदिनु होला, धागोलाई काटिदिनुहोस्। त्यस पछाडि यो धागो चाहिँ बाहिर नदेखोस् भनेर तपाईहरुले त्यसलाई एकचोटि नट लगाइदिएर त्यो बुनेकै भित्र यसरी धागोलाई चाहिँ भित्र तपाईले हाइड गर्न सक्नुहुनेछ, लुकाउन। यसरी गरिसकेर यानलाई चाहिँ काटिदिनु होला। अनि हाम्रो लबर चाहिँ यस्तो देखिएको छ। धेरै सजिलो छ अनि धेरै राम्रो पनि छ। त्यो मैले अगाडिको धागो काटेँ। Thank you for watching. Bye.